हेलो एन्ड नमस्ते साथीहरू, सामाजिक सुरक्षा भत्ता सम्बन्धी महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएको छु। भिडियोलाई पुरा हेर्नुहोला। नेपाल सरकारले 2081 सालको साउन 1 गतेदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नको लागि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर सूचना निकालेको थियो। र यो सूचना आइसकेपछि धेरै नै आलोचना भएको छ, किनभने धेरै जसो आमा बुबाहरूले चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनको लागि जिल्ला प्रशासन कार्यालयमा पुग्न सक्ने अवस्था पनि नरहेको र धेरैजना सामाजिक सुरक्षा भत्ता लिइरहनु भएको व्यक्तिहरू चाहिँ सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने अवस्था रहेको भनेर चाहिँ नेपाल सरकारको धेरै आलोचना भएको थियो। अहिले बर्खायामको समय रहेको छ र तपाईहरुले लामो समयदेखि राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको छ भने पनि अझैसम्म त्यो चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड र कार्डको नम्बर चाहिँ प्राप्त नभएको अवस्था रहेको छ। अहिले तुरुन्तै राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिँदाखेरि पनि राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्राप्त गर्न नसकिने र नेपाल सरकारले 81 चाहिँ साउन 1 गतेदेखि चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर अनिवार्य रूपमा भत्ता लिनको लागि प्रयोग गर्नुपर्छ भन्ने सूचना निकालेको थियो र धेरै जनताहरूलाई चाहिँ मारमा परेको थियो र धेरै जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसतिर चाहिँ वृद्ध वृद्धाहरूको आमा बुबाहरूको चाहिँ भिड लाग्ने गरेको थियो साथीहरू। र नेपाल सरकारले चाहिँ 2081 सालको असार 27 गते बिहिबारका दिन चाहिँ मन्त्री परिषदको मिटिङ बसेर चाहिँ मन्त्री परिषदको बैठकद्वारा चाहिँ अब राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नको लागि नचाहिने भएको छ भनेर जानकारी गराएको छ। यो एकदमै खुसीको कुरा रहेको छ धेरै जसो आमा बुबाहरूको लागि, जसले चाहिँ सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गर्नको लागि राष्ट्रिय परिचयपत्र कार्ड नम्बर लिनको लागि एकदमै धेरै चाहिँ दौडधुप गरिरहनु भएको थियो उहाँहरूलाई। र यो भिडियोलाई चाहिँ धेरै आमा बुबाहरूमा चाहिँ सेयर गरेर पुर्याइदिनु होला। भिडियोलाई एक लाइक गरी यस्तै जानकारीमूलक जीवनोपयोगी भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। जसले चाहिँ पहिले नै राष्ट्रिय परिचयपत्र कार्डको नम्बर लिनुभएको छ उहाँहरूले चाहिँ आफ्नो सामाजिक सुरक्षा भत्ता कार्ड नवीकरण गराउँदाखेरि चाहिँ त्यो राष्ट्रिय परिचयपत्र कार्डको नम्बर राखेर नवीकरण गराउनु होला। नेपाल सरकारले चाहिँ सम्पूर्ण सार्वजनिक सेवा लिनको लागि अब राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर पहिले नै सूचना निकालिसकेको छ। र सामाजिक सुरक्षा भत्ता यस्तै अन्य विभिन्न किसिमका पेन्सन्स भए विभिन्न सर्भिस सेवाहरू लिनको लागि चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर प्रयोग गर्नुपर्ने चाहिँ अनिवार्य रूपमा लागू गर्दै जानेछ र तपाईहरुले लिनुभएको छ भने चाहिँ प्रयोग गर्नुहोला र जो साथीहरूले लिनुभएको छैन उहाँहरूले पनि नियमित रूपमा चाहिँ आवेदन दिनुहोला र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर लिएर नै अब सम्पूर्ण सेवाहरू चाहिँ लिनुहोला। यस्तो गर्नुभयो भने तपाईलाई आगामी भविष्यमा चाहिँ एकदमै सहज हुनेछ। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवनोपयोगी भिडियो हेर्नलाई यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म निरन्तर अपडेट दिइरहनेछु। यो भिडियोमा यति नै, तपाईले स्पष्ट बुझ्नुभयो होला।